हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। ए, आउँदै हुनुहुन्छ को? परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको दिनमा हामी, आज बहिनी कल्पनाको थियो, कल्पना आज यात्रामै रहेछ, नेपाल आउँदै हुनुहुँदो रहेछ इन्डियाबाट। र यो समय म आफै लिँदैछु। र यहाँहरू जति पनि प्रभुको जनहरू हुनुहुन्छ, यहाँ अगुवा अग्रजहरू हुनुहुन्छ, र विशेष परमेश्वरलाई धन्यवाद आजको लिड गर्नुभएको जो हाम्रो दाजुलाई प्रभुले आशिष दिउन्। र यहाँनिर जति पनि हामी अरू अगुवाजनहरू छौँ अनि प्रभुको प्रियजनहरूमा सबैजनालाई येशू ख्रीष्टको न्यानो नाउँमा जय मसीह। हालेलुया। अनि हामी आज परमेश्वरको वचनमा हामी सरासर जाँदैछौँ। वचनको लागि पनि अघि प्रार्थना भइसकेको छ। धन्यवाद यहाँलाई, प्रभुले आशिष दिउन्। र हामी आजको वचन हामी यशैयाको पुस्तकबाट हामी हेर्नेछौँ। यशैयाको पुस्तक हामी 1 अध्यायको हामी 18देखि 20सम्म हामी जान्छौँ। यहाँनिर यसरी लेखिएको छ। यहाँनिर यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, अब आऊ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्। गाढा राता, सरी, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। आमेन। हालेलुया। अनि यहाँनिर भनेको छ, यहाँनिर भनेको छ, तपाईँ हामी यहाँनिर जति पनि छौँ, अनि यहाँनिर मात्रै नभएर हामी जति पनि प्रभुको जनहरूमा यदि तपाईँ हामीमा कुनै पनि सानो सानो कुराहरू, कुनै पनि हाम्रो जीवनमा हामीले एउटाले अर्कोलाई मन दुखाएको कुराहरू अथवा एउटाले अर्कोलाई चाहिँ मन नपराएको कुराहरू, यदि त्यस्तो कुराहरू छ भने तपाईँ हामी एक आपसमा बसेर छलफल गर्नुपर्छ र ती कुराहरूमा स्पष्ट हुनुपर्छ, जसको कारणले गर्दा तपाईँ र म पवित्र, शुद्ध हामी हुनेछौँ। र यदि तपाईँ र मेरो जीवनमा त्यस्ता कुनै किसिमको भुल गल्तीहरू छ, एकअर्काप्रति तपाईँ र मैले क्षमा दिने लिने कामहरू गरेका छैनौँ भने तपाईँ र म चाहिँ एउटा पापमा तपाईँ र म डुबिरहेका हुन्छौँ। र धेरैचोटि तपाईँ हामीमा यस्तो हुन्छ, एउटाले एकअर्काको निम्ति कुनै पनि कुराले, सानोतिनो कुराले मन दुखाएको हुन्छ, अनि सानोतिनो कुरामा चाहिँ रिस उठेको हुन्छ। तर प्रभुले तपाईँ र मेरो निम्ति सानोतिनो कुरा गर्नुभएको छैन। प्रभुले चाहिँ तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा टाँगेर उहाँले आफ्नो सारा शरीर, सारा प्राण र आत्मालाई त्यागिदिनु भएको छ। अनि यो सबै कारण के थियो भन्दाखेरि मानिसले एकअर्कालाई क्षमा दिनु नसकेको कारण थियो। अनि जसरी ख्रीष्ट येशूलाई कलवरी क्रुसमा टाँगेर मारेको छ, अनि त्यो सबै कुरा चाहिँ उसलाई चाहिँ के थियो भन्दाखेरि एउटा शरीरको दृष्टिकोणले मात्रै त्यो मानिसहरूले येशूलाई चिनेको थियो। अनि येशूलाई चाहिँ एउटा शरीरको रूपमा मात्रै चिनेको थियो, तर येशूको मृत्यु तपाईँ र मेरो लागि, सारा संसारको लागि अति नै बहुमूल्य थियो। अनि आजको दिनमा तपाईँ हामी प्रभुमा विश्वास गरेर हामी सानो सानो कुराबाट कतिचोटि हामी एकअर्कासँग हाम्रो मन दुख हुन्छ, एकअर्कासँग रिस हुन्छ, तर त्यो कुराले चाहिँ तपाईँ र मलाई परमेश्वरबाट टाढो बनाउँछ। अनि तपाईँ र म परमेश्वरबाट टाढो नहुनुको लागि तपाईँ र मैले हरेक कुराहरू एकअर्कामा हामीलाई मन नपरेको कुराहरू बसेर तपाईँ र मैले एकअर्काप्रति छलफल गरेर त्यो सबै कुराहरू स्पष्ट भएर तपाईँ र म एकअर्कामा स्वतन्त्रता, पवित्रता, शुद्धता तपाईँ र म बन्नु एकदमै आवश्यक छ। हालेलुया। अनि आज तपाईँ र मेरो जीवनमा कुनै पनि सानो सानो रातो रङको अथवा सिन्दुरे रङको, गाढा रङको पाप भए तापनि ती कुराले चाहिँ तपाईँ र मलाई परमेश्वरको राज्यमा पुग्नुको लागि ती बाटोहरू बन्द गरिरहेको हुन्छ।
त्यस कारणले गर्दाखेरि तपाईँ र म त्यो सबै कुराबाट चाहिँ हामी स्वतन्त्र हुनको लागि एकअर्कामा जहिले पनि तपाईँ र मेरो छलफलको कुराहरू एकअर्कामा तपाईँ र मैले चाहिँ एउटाले अर्कोलाई स्पष्ट गराउने कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा जहिले पनि हुनुपर्छ। जस्तै भाइ विमललाई म एउटा उदाहरण दिँदैछु। भाइ विमलले मलाई कुनै कुरा पनि गरेको छ है, कसैलाई त्यो कुरा थाहा छ, तर यदि मलाई त्यो कुरा थाहा छैन भने मलाई जे कुरामा भाइ विमलले दोष लगाएको छ त्यो कुरा चाहिँ मलाई थाहा छैन भने विमल भाइ हत्यारा हुनुहुन्छ अनि हत्यारालाई प्रभुले क्षमा दिनु सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले कुनै पनि मानिसलाई मार्दा काट्दा मात्रै तपाईँ र म हत्यारा होइन, तर एकअर्काप्रति एउटालाई जुन कुरा थाहा छैन अर्कोले त्यो कुरालाई चाहिँ त्यो व्यक्तिलाई दोष लगाइरहेको छ, त्यो व्यक्ति निर्दोष छ तापनि त्यो व्यक्तिलाई त्यस्ता कुराहरू थाहा छैन भने भाइ विमल हत्यारा बन्नेछ अनि त्यो हत्यारालाई प्रभुले छुटकारा दिनु सक्नुहुन्न, क्षमा गर्नु सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामी एउटा अन्जानको कुरामा कहिले पनि हामी एकअर्काको हामी हत्यारा बन्नु हुँदैन। अनि यदि त्यस्तो हामी हुन्छौँ भने तपाईँ र मैले चाहिँ एकअर्कामा तपाईँ र मैले हरेक कुराहरू स्पष्ट गर्नु एकदमै आवश्यक हुन्छ। आमेन, हालेलुया। अनि तपाईँ र म पवित्रता हुनुपर्छ। यहाँनिर भनेको छ हिउँ जस्तै सेतो अथवा ऊन जस्तै सेतो शुद्ध पवित्रता हुनेछ जब हामी एकअर्काप्रति चाहिँ बसेर कुनै पनि कुराको छलफल गर्छौँ हामी भने एकअर्कामा तपाईँ र म जहिले पनि स्वतन्त्र हुन्छौँ। तपाईँ र म बन्धनमा हुँदैनौँ। परमेश्वरले चाहिँ ती बन्धनबाट तपाईँ र मलाई चाहिँ परमेश्वरले छुटकारा दिनुभएको छ। दासत्वको बन्धनबाट तपाईँ र मलाई परमेश्वरले छुटकारा दिनुभएको छ। तर आज तपाईँ र म धेरैचोटि त्यो दासत्वको बन्धनमा तपाईँ र म फँसिरहेका हुन्छौँ। त्यो जालहरूमा तपाईँ र म फँसिरहेका हुन्छौँ। जसरी माछालाई जाल हान्दाखेरि त्यो माछालाई थाहा छैन, तर मान्छेले जाल हानेर जब त्यो माछालाई अन्जानमा त्यो माछालाई फसाउँछ, आज तपाईँ र म चाहिँ एउटाले अर्कोप्रति कुनै पनि कुराहरू एउटा अन्जानमा त्यस्ता कुराहरू गरिरहेका छौँ भने तपाईँ र म जब एकअर्काप्रति बसेर कुनै पनि कुराको हामी स्पष्ट गर्छौँ अनि तपाईँ र म स्वतन्त्र हामी बन्छौँ। आमेन, हालेलुया। अनि यहाँनिर 19ले भन्छ, यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ भनेको छ। यदि तपाईँ र म कुनै पनि त्यस्ता कुराहरूबाट हामी स्वतन्त्र हुन्छौँ अनि परमेश्वरमा तपाईँ र म कुनै पनि दोषरहित हुन्छौँ, तपाईँ र म कुनै पनि परमेश्वरमा शुद्धता पवित्रता हुन्छौँ भने तपाईँ र मैले यही संसारमा छँदा नै असल असल कुराहरू तपाईँ र मैले आफ्नो जीवनमा तपाईँ र मैले उपभोग गर्नु पाउनेछौँ। त्यो चाहिँ तपाईँ र मेरो लागि एउटा आशिषको कुरा हो। हालेलुया। तर जब तपाईँ र म त्यो कुरामा, त्यो बन्धनहरूमा तपाईँ र म फँसिरहेका छौँ भने तपाईँ र म संसारमा भएको पनि एउटा असल कुरालाई हामी उपभोग गर्न सक्दैनौँ। तर तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको समस्या, रोग बिरामहरू, त्यस्ता कष्टहरूले चाहिँ तपाईँ र मलाई चाहिँ एकदमै त्यो समस्यामा तपाईँ र मलाई फसाइरहेको हुन्छ, जो चाहिँ त्यो अन्धकारको शक्ति हो। तपाईँ र मैले गरेको पापको कारणले गर्दा, तपाईँ र मैले चाहिँ एकअर्कामा एउटा घमण्ड गरेको कारणले गर्दा, एकअर्कामा ईर्ष्या गरेको कारणले गर्दा, डाहा गरेको कारणले गर्दा, लोभ गरेको कारणले गर्दा तपाईँ र म दुष्टको बन्धनभित्र हामी हुन्छौँ। जब तपाईँ र म दुष्टको बन्धनभित्र हुन्छौँ, तपाईँ र म अन्धकारभित्र छौँ। अनि अन्धकारमा भएको मानिसले कहिले पनि ज्योतिलाई देख्न सक्दैन। अन्धकारमा भएको मानिसले कहिले पनि परमेश्वरलाई देख्न सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ र म ती अन्धकारबाट हामी छुटकारा पाएर स्वतन्त्र भएर तपाईँ र म जहिले पनि एउटा पवित्रता, शुद्धता, हिउँ जस्तै सेतो अथवा ऊन जस्तै सेतो तपाईँ र म हुनु आवश्यक छ। परमेश्वरले सधैँ नै तपाईँ र मलाई सेतो बनाउनु चाहनुहुन्छ। तर परमेश्वरले त्यो चाहेर पनि तपाईँ र म आज आफै नै हामी त्यो कुरामा हामी फँसिरहेका हुन्छौँ। जब तपाईँ र म एउटा स्वतन्त्रतामा हामी निस्किन चाहँदैनौँ, परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो कुराबाट तपाईँ र मलाई छुटकारा दिइसक्नु भएको छ। जुन दिन तपाईँ र मैले यूहन्ना 1:12 पद अनुसार मेरो प्रभु र मुक्तिदाता भनेर परमेश्वरलाई स्वीकारेका छौँ, परमेश्वरले त्यो दिनदेखि तपाईँ र मलाई त्यो दुष्टताको बन्धनबाट, त्यो दुष्टताको जुवाहरूलाई परमेश्वरले तोडिदिनु भएको छ। त्यो दुष्टको बन्धनहरूलाई परमेश्वरले तोडिदिनु भएको छ। अब त्यो कुराबाट तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र पार्नुभएको छ। र स्वतन्त्रतामा रहेको मानिस, परमेश्वरलाई विश्वास गरेको मानिस, ज्योतिमा हिँड्ने मानिस, जहिले पनि ज्योति त्यो मानिसको जीवनमा चम्किनु पर्छ। जब त्यो मानिसले जहिले पनि असल काम गर्छ, जब त्यो मानिसले पवित्र हृदय बोकेर हिँड्छ, त्यो मानिसको जीवनमा जहिले पनि परमेश्वरको ज्योति चम्किन्छ। हालेलुया। ज्योति चम्किन्छ। अनि त्यो ज्योति चम्काउनको लागि तपाईँ र म जहिले पनि स्वतन्त्र हामी हुनुपर्छ। एकअर्काप्रति हामी कतिचोटि हामी त्यस्ता गल्तीहरू हामी गरेर चाहिँ हामी बसिरहेका हुन्छौँ। कतिचोटि तपाईँ र म क्षमा माग्न सकिरहेका हुँदैनौँ। कतिचोटि तपाईँ र म पश्चाताप गर्न सकिरहेका हुँदैनौँ। धेरै किसिमका समस्याहरूलाई जब तपाईँ र मेरो उपवास र प्रार्थना छैन भने त्यो कुराबाट तपाईँ र म स्वतन्त्र पाउन सक्दैनौँ। त्यो दुष्टहरूबाट तपाईँ र म स्वतन्त्र पाउन सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ हरेक कुरा तपाईँ र मेरो जीवनमा भएका गल्तीहरूका निम्ति तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। एकअर्काप्रति तपाईँ र मेरो कुराहरू स्पष्ट हुनुपर्छ। तब मात्रै तपाईँ र म परमेश्वरबाट हामी स्वतन्त्र हुन्छौँ। यदि म कसैको लागि, म कसैलाई चाहिँ खराबी कुराहरू गर्छु, म आफै एउटा घमण्ड म देखाउँछु भने त्यो घमण्ड मानिस परमेश्वरको राज्यमा कहिले पनि प्रवेश गर्न सक्दैन। तर जो मानिस सानो हुन्छ, जो मानिसको चाहिँ एउटा बालकको जस्तो हृदय हुन्छ, त्यो मानिसले मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। जो मानिसले एउटा शुद्ध हृदय बोकेर परमेश्वरको सेवकाई गर्न चाहन्छ, त्यो मानिस परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। त्यसै कारणले गर्दा परमेश्वरले भन्नुभयो, तिमीहरूको हृदय चाहिँ यो सानो बालकको जस्तो होस्, तिमीहरूको स्वभाव चाहिँ यो सानो बालकको जस्तो होस् भनेर परमेश्वरले भन्नुभयो। अनि आज तपाईँ र म जति नै वृद्ध भए तापनि, तपाईँ र म जति नै धेरै वर्ष प्रभुमा आएको अथवा धेरै वर्ष चाहिँ एउटा शरीरमा तपाईँ र मैले उमेर खाएको भए तापनि परमेश्वरको नजरमा तपाईँ र म सधैँ नै हामी बालकहरू हौँ। परमेश्वरको सधैँ नै तपाईँ र म नानीहरू हौँ। तर नानीहरू पनि एउटा के हुन्छ भन्दाखेरि सानो नानी जब जन्मिन्छ त्यो नानीले दुध खानुपर्छ। जब अलिकति ठुलो हुँदै जान्छ त्यो नानीले चाहिँ खोले गिलो भात लिटो खानुपर्छ। अनि जब अझै हुर्किँदै जान्छ अनि उसले चाहिँ भातहरू खानुपर्छ। अनि जब त्यो अझै ऊ हुर्किँदै जान्छ, उसको दाँतहरू पलाउन थाल्छ अनि उसले चाहिँ हड्डीहरू टोक्न थाल्नुपर्छ। हालेलुया। तर तपाईँ र म चाहिँ जहिले पनि दुधे बालक दुधे बालक जस्तो भएर हामी जहिले पनि सेवकाईको लागि हाम्रो एउटा एकअर्काले भन्दा मात्रै गर्ने अनि एकअर्काले ए फकाउँदा मात्रै गर्ने त्यस्तो भयौँ भने चाहिँ तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेका छैनौँ। किनभने परमेश्वरको सङ्गतिको लागि, परमेश्वरसँगको सम्बन्धको लागि, हाम्रो व्यक्तिगत जीवनमा एउटा परमेश्वरसँगको सम्बन्धलाई बढाउनुको लागि तपाईँ र म आफै उत्साहित हुनुपर्छ, जसको कारणले गर्दा परमेश्वरको महिमा हुन्छ। तर यदि तपाईँ र म आफै उत्साहित छैनौँ, तपाईँ र मैले चाहिँ जहिले पनि एउटाले अर्कोलाई भन्दा मात्रै हामी सेवकाई गर्छौँ भने त्यो व्यक्तिले साँचो प्रकारले प्रभुलाई विश्वास गरेको छैन। त्यो व्यक्तिले सयौँ वर्ष प्रभुमा उसले विश्वास गरे तापनि उसले चाहिँ साँचो तरिकाले प्रभुलाई चिनेको छैन। उसले मात्रै परमेश्वरले चाहिँ उद्धार दिएको छ। तपाईँ र मैले उद्धार पाएको छौँ। जुन दिन तपाईँ र मैले ग्रहण गऱ्यौँ, बप्तिस्मा गऱ्यौँ, त्यो दिनदेखि तपाईँ र मैले चाहिँ उद्धार पायौँ। तर तपाईँ र मेरो जीवनमा सुधार आएन भने परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले उद्धार पाएर मात्रै काफी छैन, तपाईँ र मेरो जीवनमा सुधार पनि हामीले पाएको हुनुपर्छ। तपाईँ र मेरो जीवनमा सुधार आएको हुनुपर्छ, परिवर्तन आएको हुनुपर्छ। तपाईँ र मेरो जीवनबाट चाहिँ कुनै पनि जहिले पनि श्रापको कुराहरू, श्रापको बोलीहरू होइन, तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो मुखबाट आशिषको बोलीहरू निस्किएको हुनुपर्छ। आमेन, हालेलुया। अनि यहाँनिर तल 20 भन्छ, तर तिमीहरू इन्कार गर्छौ र अटेरी गर्छौ भने त तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको छ, भन्नुभएको हो भनेको छ।
हेर्नुहोस् त, हामी एकअर्कामा जब हामी अटेरी गरिरहन्छौँ, जब हामी घमण्ड गरिरहन्छौँ, जब हामी चाहिँ आफू मात्रै जान्ने, आफू मात्रै ठुलो, मलाई सबै कुरा थाहा छ भन्ने कुरा, जब त्यो कुरालाई हामी लिइ नै राख्छौँ, त्यो मानिसले कुनै पनि जीवनमा उसको सुधार आउँदैन। त्यो मानिसको जीवनमा उसले कुनै पनि आशिष लिनु सक्दैन। तर त्यो मानिस चाहिँ के हुनेछ? तरवारले काटिनेछ। उसको जीवनमा जहिले पनि खराबी खराबी, नराम्रो कुराहरू मात्रै, समस्याहरू मात्रै आइपर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ जहिले पनि परमेश्वरमा एउटा इमान्दारी तपाईँ र म बन्नु आवश्यक छ। जबसम्म तपाईँ र म इमान्दारी बन्न सक्दैनौँ, परमेश्वरको राज्यको लागि तपाईँ र म केही पनि गर्नु हामी सक्दैनौँ। जबसम्म हामी सानो बालकको जस्तो हाम्रो स्वभाव तपाईँ र मैले परिवर्तन गर्न सक्दैनौँ, परमेश्वरको लागि तपाईँ र म केही पनि गर्न सक्दैनौँ। तपाईँ हामीले जहिले पनि एकअर्कामा चाहिँ उत्साह तपाईँ र मेरो हुनुपर्छ। जस्तो यो मुभमेन्टमा जसरी म धेरैचोटि, जस्तै म हप्तै पछि सङ्गति हुनुभन्दा एक अगाडि म सूचनाहरू गर्ने गर्छु, कतिजनालाई म मेसेजहरू गर्ने गर्छु र मेरो जस्तै, मैले गरे जस्तै अर्कोको पनि त्यस्तै हुनुपर्छ। भाइ विमलको पनि त्यस्तै एउटा उत्सुकता जाग्नुपर्छ। हाम्रो दाजु जकरियाको पनि त्यस्तै उत्सुकता जाग्नुपर्छ। यो कहिले यो समय आउँछ, कहिले यो सङ्गतिको समय हुन्छ र म बसौँ भन्ने चाहिँ तपाईँ र मेरो एकदमै भित्रीबाट त्यस्ता कुराहरू चाहिँ निस्केको हुनुपर्छ। अनि मात्रै हामीले यो मुभमेन्टलाई, परमेश्वरको राज्यलाई हामी अघि बढाउन सक्छौँ। परमेश्वरको राज्य चाहिँ कहिले पनि बढेर चाहिँ घट्ने होइन, सुरु भएर चाहिँ नाश हुने होइन, तर परमेश्वरको राज्य चाहिँ सुरु भएर चाहिँ त्यो वृद्धि भएर जान्छ, बढेर चाहिँ अझै बढ्दै बढ्दै जान्छ, घटेर जाने होइन। परमेश्वर चाहिँ कहिले पनि नाश गर्ने परमेश्वर हुनुहुन्न, तर परमेश्वर चाहिँ फैल्याउने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र ममा चाहिँ त्यस्तो किसिमको कुराहरू फैलिएको हुनुपर्छ। जस्तै हामी यहाँनिर छौँ, हामी यहाँनिर भएको जस्तै भाइ विमल हुनुहुन्छ, अनि दाजु जकरिया हुनुहुन्छ, अनि हाम्रो एल्डर आमाहरू हुनुहुन्छ, अनि जति पनि हामी यहाँनिर छौँ, तपाईँ र मैले एकअर्कालाई त्यत्तिकै एउटा जिम्मेवार लिएर चाहिँ यो मुभमेन्टमा हामीले भेला गर्नुपर्छ, अनि मात्रै हुन्छ। जस्तो यहाँनिर एउटाको जस्तो दर्शन छ भने, जस्तो एउटा भिजन छ भने, जस्तो म भाइ विमलकै म उदाहरण लिइहाल्छु। भाइ विमलको त्यहाँनिर सेवकाई गर्ने भिजन छ भने एउटा व्यक्तिले भिजन बोकेको हुन्छ, एउटा व्यक्तिले दर्शन बोकेको हुन्छ, तर 99 जनाले चाहिँ त्यो दर्शनलाई सपोर्ट गरेको हुनुपर्छ, अनि मात्रै त्यो दर्शन पुरा हुन सक्छ। नभए एउटाले मात्रै केही पनि गर्न सक्दैन। एउटा बुढाबुढीको भनाइ छ नि, एउटा हुटिट्याउले स्वर्ग थाम्न सक्दैन भन्ने, होइन? एउटाले गरेकोले चाहिँ केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि एउटाको दर्शनलाई, एउटाको भिजनलाई चाहिँ 99वटा व्यक्तिहरूले चाहिँ सपोर्ट दिएको हुनुपर्छ, अनि मात्रै त्यो कुराले चाहिँ परमेश्वरको राज्य असल तरिकाले हामी वृद्धि गर्न सक्छौँ। आमेन, हालेलुया। अनि तल म एफिसीको पुस्तकमा म जानेछु। एफिसी 4 अध्यायको 4को 2देखि 6सम्म म जानेछु। यहाँनिर यसरी भन्छ, सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्छ। हालेलुया। अनि यहाँनिर चाहिँ के भनेको छ भने सारा दीनता, नम्रता र धैर्यसँग भनेको छ। हेर्नुहोस् त, सबै दिनहरूमा तपाईँ र म चाहिँ एउटा नम्र भएर अनि धैर्यता भएर चाहिँ एउटाले अर्कोलाई सहेर, यदि तपाईँ र मैले चाहिँ एउटाले अर्कोप्रति कुनै पनि भुल गल्ती गरेका छौँ भने त्यो कुरालाई सहेर चाहिँ तपाईँ र म जहिले पनि परमेश्वरको राज्यको निम्ति अघि बढ्नु सक्नुपर्छ। यहाँ त्यही कुरा गर्छ, सारा दीनता, नम्रता। हेर्नुहोस् त, सारा दीनता भनेको छ, सबै दिनहरूमा। यहाँ एकै दिन मात्रै भनेको छैन, एक हप्ता मात्रै भनेको छैन, एक महिना भनेको छैन, एक वर्ष भनेको छैन, तर सारा दीनता भनेको छ। सबै दिनहरूमा चाहिँ तपाईँ र मेरो चाहिँ एउटा नम्र स्वभाव भएको हुनुपर्छ। सबै दिनहरूमा तपाईँ र म नम्र भएर धैर्यसँग चाहिँ एकदमै तपाईँ र म स्थिर रहेर एउटाले अर्कोलाई प्रेममा सहेर भनेको छ। तपाईँ र म स्थिर भएर चाहिँ एउटाले अर्कोलाई चाहिँ प्रेम देखाएर, प्रेम गरेर त्यो सबै खराबी कुराहरूलाई चाहिँ तपाईँ र मैले सहेर अनि शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख भनेको छ। शान्तिमा रहेर र पवित्र आत्माको एकतालाई चाहिँ तपाईँ र मैले चाहिँ जहिले पनि एउटा आफूले लिएर त्यो कुरालाई बोकेर पवित्र आत्माको एकता भनेको छ। यहाँ सुन्नुहोस् है फेरि, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेको छ। हेर्नुहोस् त, पवित्र आत्माको एउटा एकतालाई चाहिँ जहिले पनि तपाईँ र मैले थाम्ने कोसिस गरि नै राख्नुपर्छ। हेर्नुहोस्, यहाँनिर यहाँ के पनि आउँछ भने एउटा एकताको कुरा आउँछ। हामी यो मुभमेन्टमा भेला भएर सेवकाई गर्नु भनेको पनि तपाईँ र म एकतामा रहनु हो। तर आज जति पनि तपाईँ र म यो ठाउँमा हामी छैनौँ नि, तपाईँ र मलाई एकता र प्रेमको शब्द तपाईँ र मैले राम्रोसँगले बुझेकै छैनौँ, राम्रोसँगले बुझेकै छैनौँ। कुनै दिन अभ्याउ भएर इमर्जेन्सी परेर सङ्गतिमा नबस्नु भनेको छुट्टो कुरा छ है, तर छुट्टो कुरा छ। तर भ्याएर पनि सकेर पनि नआउनु र धेरै धेरै समयदेखि सुरु सुरुतिरदेखि नै कति नआउनु, त्यो चाहिँ एउटा के छ भन्दाखेरि एकतालाई उसले बुझेको छैन, प्रेमलाई उसले बुझेको छैन। उसले एकअर्कालाई प्रेम गर्नु सक्दैन, उसले एकअर्कालाई माया गर्नु सक्दैन, ऊ एक अर्कामा एकतामा ऊ रहनु सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ यो एकतामा तपाईँ र म रहनु आवश्यक छ। जुन दिन प्रभु येशूले संसारको थोकहरूलाई बनाउनु भयो, जुन दिन तपाईँ र मलाई प्रभु येशूले सृष्टि गर्नुभयो, त्यो दिन नै प्रभुले चाहिँ एकतालाई प्रयोग गर्नुभएको छ। त्यो दिन प्रभु आफैलाई पनि एकताको आवश्यक परेको थियो। हेर्नुहोस् त, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक, यो तिनजना चाहिँ एक भएर मात्रै मानिस जातिलाई सृष्टि गर्नुभएको थियो। आज तपाईँ र ममा पनि त्यही कुरा छ, शरीर, प्राण, आत्मा। आज यो तिनवटा कुरा एकता भएर मात्रै तपाईँ र म खडा हुन सकेका छौँ। यो तिनवटा कुरा एकता भएर मात्रै तपाईँ र म बोल्न सकेका छौँ। तर यो एकतालाई बोकेर पनि तपाईँ र म चाहिँ त्यसमा हामी रहँदैनौँ भने तपाईँ र म ग्यारेन्टी स्वर्गीयको राज्यमा हामी प्रवेश गर्न हामी सक्दैनौँ, प्रवेश गर्न हामी सक्दैनौँ। एकताको, जब हामी एकता र प्रेमलाई हामी एउटा असल कुरा ठान्दैनौँ भने तपाईँ र म परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। किनभने एकता परमेश्वर आफैले पनि प्रयोग गर्नुभएको छ भने तपाईँ र म परमेश्वरभन्दा ठुलो मानिसहरू होइनौँ। परमेश्वरलाई पनि एकताको खाँचो परेको थियो केही काम गर्नको लागि। परमेश्वरले यो संसारलाई वृद्धि गराउनको लागि एकताको आवश्यक परेको थियो। र आज तपाईँ र मैले पनि हामी यहाँ हरेक एकअर्कामा चाहिँ वृद्धि गराउनको लागि, स्वर्गीयको राज्यमा तपाईँ र म प्रवेश गर्नको लागि, स्वर्गीयको राज्यलाई वृद्धि गराउनको लागि तपाईँ र मलाई पनि एकताको खाँचो पर्छ। तपाईँ र मलाई प्रेमको खाँचो पर्छ। पिता, पुत्र, पवित्र आत्मा एकतामा प्रेममा रहेर मात्रै संसारमा चाहिँ हरेक कुरा बनाउनु भएको थियो। आज तपाईँ र म पनि शरीर, प्राण, आत्मा तपाईँ र ममा छ। पिता, पुत्र, पवित्र आत्मा हामी हरेकमा छ। त्यो कुरालाई तपाईँ र मैले जब जब हामी प्रयोग गर्दैनौँ, तब हामी परमेश्वरको राज्यको निम्ति हामी केही पनि गर्न सक्दैनौँ। अनि तल 4ले भन्छ फेरि, शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ भनेको छ। हेर्नुहोस् त, तपाईँ र मलाई जब परमेश्वरले बोलाउनु भयो, तपाईँ र मलाई एउटै आशामा परमेश्वरले बोलाउनु भएको थियो, जुन आशा तपाईँ र म स्वर्गीयको राज्यमा तपाईँ र म प्रवेश गर्छौँ। स्वर्गीयको राज्यमा चाहिँ म प्रवेश गर्छु अनि म अनन्त जीवन पाउँछु। परमेश्वरले चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिनुको लागि, स्वर्गीयको राज्यको एउटा अधिकार दिनुको लागि परमेश्वरले तपाईँ र मलाई त्यो एउटै आशामा चाहिँ तपाईँ र मलाई बोलाउनु भएको छ। हामी सबैलाई म अनन्त जीवन मैले पाएको छु, म स्वर्ग जान्छु, भन्ने कुरा, यही नै मेन कुरा तपाईँ र म सबैलाई यो आशा छ। तर तपाईँ र ममा जब एकता प्रेमको कुरा हुँदैन, तपाईँ र म कदापि त्यो कुरालाई हामी प्राप्त गर्न सक्दैनौँ। अनि तल 5ले भन्छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ भनेको छ। हेर्नुहोस् त, हामीले तपाईँ र मैले चाहिँ एउटै बप्तिस्मा लिएका छौँ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा लिएका छौँ। तपाईँ र मेरो एउटै परमेश्वर हुनुहुन्छ, एउटै पवित्र आत्मा हुनुहुन्छ। तर अब यो सबै कुरा चाहिँ यहाँनिर पनि एकताकै कुरा छ। तर तपाईँ र म एकतामा रहन सक्दैनौँ भने हामीलाई कुनै कुराको काफी छैन। हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ, परमेश्वरमा ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, तर हामी एकता र प्रेममा रहन सक्दैनौँ भने तपाईँ र मैले त्यो सबै कुरा गरेको, तपाईँ र म हिँडेको सङ्गति सबै व्यर्थ हुन्छ। तपाईँ र मेरो टाइम पास मात्रै भइरहेको हुन्छ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई टाइम पास गर्नुको लागि बोलाउनु भएको छैन, उहाँको राज्यमा प्रवेश गर्नको लागि उहाँले बोलाउनु भएको छ। संसारमा यो टाइम पास गर्नुको लागि तपाईँ र मलाई चाहिँ परमेश्वरले संसारबाट छान्नु भएको छैन, तर संसारमा छँदै परमेश्वरको निम्ति परिश्रम गरेर स्वर्गको राज्यको हकदार हुनको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। अनि तल आएर म फेरि एफिसीको पुस्तकमा है, म त्यही 4को 13देखि 16सम्म म जाँदैछु। यहाँ यसरी लेखेको छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म हामी पुग्दैनौँ भनेको छ। हेर्नुहोस् त, यहाँनिर स्पष्ट दिएको छ, जब तपाईँ र म एकतामा रहन सक्दैनौँ, जब हामी प्रेममा रहन सक्दैनौँ, तबसम्म हामी ख्रीष्टसम्म हामी पुग्न सक्दैनौँ, ख्रीष्टसम्म हामी जान सक्दैनौँ। अनि ख्रीष्टसम्म जानु नसक्नु चाहिँ तपाईँ र म स्वर्गको राज्यभित्र हामी पस्न सक्दैनौँ। जबसम्म तपाईँ र ममा एउटा प्रेम र एकताको कुराहरू जब तपाईँ र ममा छैन, परमेश्वरको राज्यमा तपाईँ र म प्रवेश गर्छु भनेर हामीले कहिले पनि आशा नराख्दै हुन्छ। त्यो आशा गर्दा गर्दै, आशा गर्दै परमेश्वरको सङ्गतिमा मात्रै हिँड्दा हिँड्दै तपाईँ र म एक दिन निराशमा पर्नुपर्छ। अनि त्यो निराशमा नपर्नुको लागि तपाईँ र म जहिले पनि एकतामा र प्रेममा हुनुपर्छ। यहाँ भनेको छ, जबसम्म एकता र प्रेममा ऊ बस्न सक्दैन, त्यो बन्धनमा ऊ रहन सक्दैन, तबसम्म ऊ ख्रीष्टसम्म, ख्रीष्टको पूर्णतासम्म ऊ पुग्नु सक्दैन भनेको छ। ख्रीष्टको राज्यमा हामी कहिले पनि जान सक्दैनौँ। ख्रीष्टले, अनि यो चाहिँ एउटा परमेश्वरको आज्ञा पनि हो, प्रेम गर, एकअर्कालाई एकतामा बस भन्ने एउटा परमेश्वरको आज्ञा पनि हो। अनि जबसम्म तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेर हजारौँ वर्ष, सयौँ वर्ष तपाईँ र मेरो नाघिसकेको छ, होइन? तर जबसम्म परमेश्वरलाई तपाईँ र म विश्वास गर्दैनौँ, यो आज्ञाहरू जबसम्म तपाईँ र म परमेश्वरको आज्ञालाई तपाईँ र म पालन गर्न सक्दैनौँ, परमेश्वरले तपाईँ र मलाई स्वर्गको राज्यमा लानु सक्नुहुन्न। अनि जबसम्म तपाईँ र म परमेश्वरको आज्ञालाई हामी पालन गर्छौँ, जब हामी निरन्तर परमेश्वरमा चाहिँ परमेश्वरसँगको सम्बन्धमा हामी नजिक हुन्छौँ, त्यो व्यक्तिलाई शैतानले शैतानको राज्यमा नरकमा लानु सक्दैन। परमेश्वरले गर्नु नसक्ने काम यो हो, जो व्यक्ति परमेश्वरसँग हिँड्न सक्दैन, जो व्यक्ति परमेश्वरलाई पछ्याउन सक्दैन, जो व्यक्तिले परमेश्वरको आज्ञालाई पालन गर्न सक्दैन, त्यो व्यक्तिलाई परमेश्वरले उहाँको राज्यमा प्रवेश गराउन सक्नुहुन्न। सही, परमेश्वरले गर्नु नसक्ने काम यही हो। अनि जो व्यक्ति परमेश्वरको नजिक हिँड्छ, जो व्यक्ति सधैँ परमेश्वरको आज्ञाहरू पालन गर्छ, त्यो व्यक्तिलाई शैतानले नरकमा लानु सक्दैन। नरकमा लानु नसक्ने, शैतानले लानु नसक्ने काम यही हो। तपाईँ र म जब परमेश्वरको निम्ति हामी अघि बढ्छौँ, त्यो व्यक्तिलाई शैतानले नरकमा लानु सक्दैन। अनि यहाँ तल 14ले भन्छ, यसरी हामी छालले अघि पछि हत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ भनेको छ। हेर्नुहोस् त, तपाईँ र म प्रभुलाई पाएको विश्वासी जनहरू, प्रभुलाई विश्वास गरेको मानिसहरू चाहिँ पानीको छालले यता र उता उडाएको जस्तो, कुनै पनि फटाइ कुराहरूले चाहिँ, कुनै पनि धूर्त कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ यताउता बनाउने, हल्लाउने, त्यस्तो यदि तपाईँ र म परमेश्वरमा भएको मानिसहरू त्यस्तो हामी भयौँ भने त्यो मानिस परमेश्वरमा इमान्दारी होइन। हेर्नुहोस् त, कुनै पनि एउटा हामीले खोलामा हेरौँ होइन, एउटा रुखलाई, एउटा बिरुवालाई त्यहाँनिर जब कुनै पनि झारपातलाई जब खोलाको छालहरू आउँछ नि, खोलाको छालहरू आउँदाखेरि त्यसलाई ढल्काउँछ। जब त्यो छाल फर्केर जान्छ फेरि त्यो त्यही ठाउँमा आउँछ। जब अनि ऊ उठ्दै गरेको हुन्छ अनि त्यो छाल आउँछ, फेरि उतै ढल्काएर लगिदिन्छ। तपाईँ र म एउटा विश्वासी जन पनि त्यस्तो एउटा खोलाको छालले चाहिँ यताउता हत्याइएको जस्तो चाहिँ तपाईँ र म हल्का हुनु हुँदैन। तपाईँ र म प्रभुको जन चाहिँ जहिले पनि हामी सिरियस हुनुपर्छ, जहिले पनि हामी अनुशासित हुनुपर्छ, जहिले पनि हामी आज्ञाकारी हुनुपर्छ। तब मात्रै तपाईँ र म परमेश्वरमा चाहिँ एकदम स्थिरता तपाईँ र म हुनुपर्छ। स्थिरता नभएको मानिस चाहिँ एउटा के परमेश्वरले चाहिँ के भन्नुभएको छ? चट्टानमा बसालिएको घर र बलुवामा बसालिएको घर जस्तै तपाईँ र म हुनु हुँदैन। बलुवामा बसालिएको घर जस्तो तपाईँ र म भयौँ भने तपाईँ र मलाई यो मोमेन्टमा एक दिन आउनु मनपर्छ, अर्को दिन आउनु मन पर्दैन, एक दिन के भन्छ अर्को दिन के भन्छ, त्यस्तै हो। तर यदि तपाईँ र म स्थिरता छौँ भने, चट्टानमाथि बसालिएको घर तपाईँ र म बनेका छौँ भने चाहिँ त्यो व्यक्तिले निरन्तरता, एकतामा रहेर, प्रेममा रहेर एकअर्कालाई उत्साह अनि हौसला दिने काम निरन्तर नै गरिराख्छ। परमेश्वरको राज्य चाहिँ कहिले पनि घटेर, ढलेर, लडेर जाने होइन। परमेश्वरको राज्य तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यलाई बोकेर हिँडेका छौँ, परमेश्वरको शक्तिलाई बोकेर हिँडेका छौँ भने परमेश्वरको राज्यलाई चाहिँ तपाईँ र मैले वृद्धि गराउनुपर्छ। हालेलुया, वृद्धि गराउनुपर्छ। अनि 15ले भन्छ फेरि, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। हालेलुया। बरु हामी चाहिँ त्यस्तो एउटा हत्याइएको, यताउता हल्लाइएको जस्तो हुनुभन्दा चाहिँ स्थिरता रहेर चाहिँ प्रेममा रहेर, एकतामा रहेर परमेश्वरको राज्यको निम्ति बुद्धि साथ हामी वृद्धि हुँदै जानुपर्छ। परमेश्वरको राज्य चाहिँ कहिले पनि नाश भएर घटेर जाने होइन, तर वृद्धि भएर जाने हो। यहाँनिर आज हामी सुरु गर्दाखेरि हामी निकै नै थियौँ, अनि तर कोही बेला हामी धेरै नै भइहाल्छौँ, कोही बेला हाम्रो यस्तै नै भइहाल्छ। तर त्यो कोही बेला आउने, कोही बेला नआउने, कोही बेला के गर्ने, त्यो चाहिँ पानीको छालले हल्लाएको जस्तै नै मात्रै हो, त्यस्तो हुन्छ। अनि तल 16ले भन्छ, उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीहरू जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। हालेलुया। तपाईँ र म यहाँनिर विभिन्न वरदान भएको मानिसहरू छौँ। विभिन्न वरदान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। कसैलाई प्रचार गर्ने वरदान दिनुभएको छ, कसैलाई शिक्षा दिने वरदान दिनुभएको छ, कसैलाई प्रेरितको वरदान दिनुभएको छ, कसैलाई अगमवक्ताको वरदान दिनुभएको छ। अनि तपाईँ र म चाहिँ यहाँ विभिन्न, कसैलाई प्रार्थना गर्ने परमेश्वरले ती वरदान दिनुभएको छ। तपाईँ र म आफ्नो ठाउँबाट आफ्नो आफ्नो वरदानको काम गर्दै गयौँ भने परमेश्वरको राज्य कहिले पनि घटेर जाँदैन। परमेश्वरको राज्य चाहिँ सधैँ नै वृद्धि भएर जान्छ। परमेश्वरको राज्य चाहिँ सधैँ नै बढेर जान्छ। अनि यहाँतिर तल लेखेको छ, कलस्सी 3:1-4 सम्म म जान्छु अब। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। अनि 4ले भन्छ, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हालेलुया। अनि यहाँनिर मजाले भनेको छ है, यहाँ एकदमै मजाले भनेको छ। मैले यो अन्तिम पढ्दैछु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ भनेको छ। हेर्नुहोस् त, यदि तपाईँ र म ख्रीष्ट येशूमा चाहिँ हामी जी उठेका छौँ भने, यदि तपाईँ र मेरो पुरानो स्वभावहरूलाई चाहिँ तपाईँ र मेरो हामीले मारेका छौँ भने र ख्रीष्ट येशूमा चाहिँ तपाईँ र म जी उठेका छौँ भने त्यो व्यक्तिले चाहिँ जहिले पनि स्वर्गीयको कुरामा मन लाउँछ, जहिले पनि माथिको कुरालाई हेर्छ, पृथ्वीको कुरालाई हेर्दैन। पृथ्वीमा फल्नाले के गर्दैछ, ढिस्काले के गर्दैछ, फल्नाले के खाँदैछ, ढिस्का कहाँ जाँदैछ भन्ने कुरामा हेर्दैन। तर परमेश्वरले मेरो निम्ति के गर्दै हुनुहुन्छ, म परमेश्वरको निम्ति के गर्न सक्छु, जहिले पनि माथिको कुरालाई, जो स्वर्गीयको कुरालाई हेर्नुपर्छ, जो चाहिँ स्वर्गीयमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीले परमेश्वरलाई चाहिँ जहिले पनि हामीले हेर्नुपर्छ। यदि तपाईँ र म चाहिँ एउटा शरीरको स्वभावहरूलाई तपाईँ र मैले पूर्ण रीतिले हामीले त्यागेका छौँ अनि नयाँ भएर चाहिँ हामी ख्रीष्टमा जी उठेका छौँ भने त्यो व्यक्तिले चाहिँ जहिले पनि माथिको कुरालाई हेर्छ, तलको कुरालाई उसले कहिले पनि हेर्दैन। जब हामी तलको कुरालाई हामी हेर्छौँ, त्यो कुराले चाहिँ तपाईँ र मेरो जीवनमा समस्या ल्याउँछ, समस्या उत्पन्न गर्छ, अशान्ति ल्याउँछ, फिक्री ल्याउँछ, पीडा ल्याउँछ। त्यस कारणले गर्दा जब तपाईँ र म माथिको कुरालाई मात्रै हामी हेर्छौँ भने त्यो कुराले तपाईँ र मलाई शान्ति र आनन्द जीवन त्यो कुराले तपाईँ र मलाई प्रदान गर्नेछ। हालेलुया। अनि तल आएर 2ले भन्छ, माथिका कुरामा मन लगाऊ, पुरानो पृथ्वीमा भएका कुरामा होइन भनेको छ। फेरि माथिको कुरामा मात्रै हामीले मन लगाउनुपर्छ, पृथ्वीको कुरामा होइन। पृथ्वीमा चाहिँ कसले के गर्छ, कसले के खान्छ, मैले अघि भनिसकेँ, संसारको कुरालाई जब हामी मन लगाउँछौँ नि, तपाईँ र म परमेश्वरबाट हामी टाढा हुन्छौँ। परमेश्वरको सङ्गति तपाईँ र मलाई मन पर्दैन, परमेश्वरको सेवा तपाईँ र मलाई मन पर्दैन। तपाईँ र मलाई एकअर्कामा चाहिँ रहेर परमेश्वरको महिमा गर्नु इच्छा लाग्दैन, जब तपाईँ र म पृथ्वीको कुरालाई हामी हेर्छौँ भने। अनि 3ले भन्छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ भनेको छ। हेर्नुहोस् त, त्यो मानिसले चाहिँ किन माथिको कुरालाई मात्रै मन लगाउनु, किन माथिको कुरालाई मात्रै हेर्नु? किनभने तपाईँ र म चाहिँ मरेका छौँ। संसारमा, शरीरमा तपाईँ र म मरिसकेका छौँ। शरीरको स्वभावहरूलाई तपाईँ र मेरो स्वभावहरू मरिसकेको छ, खराबी कुराहरू मरिसकेको छ। अनि तपाईँ र ममा चाहिँ एउटा पवित्र कुरो मात्रै भएको कारणले गर्दा जहिले पनि माथिको कुरो पवित्र परमेश्वरलाई मात्रै तपाईँ र मैले हेर्नुपर्छ। हालेलुया। पवित्र परमेश्वरलाई तपाईँ र मैले हेर्नुपर्छ। अनि तल 4ले भन्छ, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। अनि जब तपाईँ र म माथिको कुरालाई मात्रै हेर्छौँ नि, तब ख्रीष्ट येशू दोस्रो आगमनको निम्ति आउनु हुँदाखेरि तपाईँ र म पनि उहाँसँग उठ्नेछौँ। तर यदि तपाईँ र म यही पृथ्वीको, यही संसारको कुरालाई हामी हेर्छौँ भने तपाईँ र म कहिले पनि उहाँको राज्यमा हामी जान सक्दैनौँ, हामी उठ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जहिले पनि तपाईँ र म एकअर्कामा प्रेममा रहेर, एकतामा रहेर उहाँको महिमा तपाईँ र मेरो जीवनबाट प्रशस्त हुनुपर्छ। परमेश्वरले त्यही चाहनुहुन्छ, किनभने तपाईँ र मलाई उहाँको महिमा गर्नको लागि नै परमेश्वरले चाहिँ संसारबाट छान्नु भएको छ। त्यस कारणले गर्दा जबसम्म तपाईँ र म चाहिँ संसारको कुरालाई हामी त्याग्न सक्दैनौँ, जबसम्म हामी संसारको कुरामा नै हामी लागिरहन्छौँ, त्यो कुराले चाहिँ तपाईँ र मलाई परमेश्वरको राज्यमा प्रवेश गर्न दिँदैन।
तर शैतानले चाहिँ उसको राज्यमा जो चाहिँ नरक कुण्डमा तपाईँ र मलाई फ्यालिदिनेछ। अनि त्यो कुराबाट बच्नको लागि तपाईँ र म जहिले पनि एकता र प्रेममा जहिले पनि तपाईँ र म सबै दिन सधैँभरि, जबसम्म तपाईँ र मेरो जीवन, जबसम्म तपाईँ र मेरो शरीरको संसारमा अन्त्य हुँदैन, तबसम्म तपाईँ र म एक अर्कामा एउटा एकतामा प्रेममा रहेर पवित्र आत्माको शक्तिलाई चाहिँ एउटा स्थिरता दह्रो बनाएर चाहिँ तपाईँ र म अघि बढी नै रहेको हुनुपर्छ। हुन्छ, म यति भन्दै आजको वचनलाई यहीँ राख्न चाहन्छु र यो समय फेरि म आजको सञ्चालक हाम्रो जकरिया दाजुलाई दिन चाहन्छु र सबैजनालाई जय मसीह।